दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता डाक्टर अबुल हुसैन अन्सारीसँग संवाद गर्नेछौँ। आज 44औं बीपी कोइरालाको स्मृति दिवस, जननेता युग नेताको रूपमा पनि हामी व्याख्या गर्छौँ। देशमा प्रजातन्त्रको पुनर्बहाली, प्रजातन्त्रको लागि लामो समय सङ्घर्ष गर्नुभएका नेता बीपी कोइराला नेपाली काङ्ग्रेसको संस्थापक नेता पनि हुन्। राष्ट्रिय एकता मेलमिलापको सिद्धान्त बोकेका चाहिँ नि बीपी कोइरालाको पार्टीको अहिले स्मृति मनाउँदै गर्दाखेरि पार्टी विभाजनको पाटोमा छ अहिले। यसमा दोषी को त? किन पार्टी एक हुन सकेन? बीपीलाई कसले माने? बीपीको सिद्धान्तलाई कसले अनुसरण गर्न सकेन त? आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ नेपाली काङ्ग्रेसका नेतालाई। र त्यसगरी काङ्ग्रेस सभापति भन्दा पनि पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ र उहाँले एउटा सन्देश पनि पठाउनु भएको छ, ममाथि प्रतिरोध हुन सक्छ, यो आशंका किन गर्नुभयो त? र साझा सङ्कल्पको आवश्यकता छ भन्ने पनि संवाद चलाएको छ र उहाँले सन्देशमा लेख्नु भएको छ। यी पाटोमा केही प्रश्न उठाउँछु, यो आशंका किन? लगायत काङ्ग्रेस विवाद र यो विवादित अवस्थामा अझै निकास नपाउनुको कारण को हो त? संस्थापन पक्ष या संस्थापन इतर पक्ष किन समाधान हुन सकेन? त्यसो भए आज स्मृति दिवस मनाउँदै गर्दाखेरि छुट्टै चाहिँ भेला हुँदै गर्दाखेरि पार्टी विभाजन पुगेको, अब पार्टी फुट्यो, हामी यो पार्टीमा चाहिँ प्रश्न उठाउँछौँ। यसको मुख्य कारण को हो त? वर्तमान सरकारका कैयौँ पार्टीमा पनि प्रश्न उठाउँछौँ आजका अतिथिलाई। वर्तमान सरकारले कस्तो गरिरहेको छ काम कारबाही, यी पार्टीमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता डाक्टर अबुल हुसैन अन्सारीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार खगेन्द्रजी। सर्वप्रथम त तपाईँले मलाई नेपाली काङ्ग्रेसको नेता भन्नुभएको छ। म नेपाली काङ्ग्रेस परित्याग गरेको झन्डै झन्डै 6 महिना भइसकेको हो। म अहिले नेकपा एमालेको नेता हो। नेकपा एमालेमा म छु। यो तपाईँको टिभीबाट जति पनि श्रोताहरूले जति पनि सुनिराख्नु भएको र हेरिराख्नु भएको सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु, म नेपाली काङ्ग्रेसमा छैन, म एमालेमा छु। अब सुरु गर्नुहोस्।
अब रहनु न त्यसो भए।
होइन, त्यो त मैले पार्टी नै परित्याग गरिसकेपछि रहने कुरै भएन नि। तपाईँले यहाँ मिडियामा मलाई फलानुको नेता भनेर सम्बोधन गर्दाखेरि यो ठिक हुँदैन।
तपाईँले बिहानै एउटा स्ट्याटस लेख्नु भएको छ,
हजुर,
गद्दार अर्थ थप्नु भएको छ। अब गद्दारहरूले चाहिँ नि वातावरण संरक्षण गर्ने, पर्यावरण जोगाउने, कसलाई कटाक्ष गर्नुभयो तपाईँले?
अब यो कुरामा हेर्नुभयो भने जुन दिन अब पार्टीको कुरा गर्नुपर्ने हुन्छ, त्यसो भए काङ्ग्रेसको है, तपाईँले कुरा त्यहाँ जोड्नुभयो भने होइन होइन सुन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीको सभापतिले कुटाइ खाँदै गर्दाखेरि र त्यसलाई मुख दर्शक भएर हेर्ने जति पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता थियो तिनीहरूलाई मैले गद्दार भनेको हो।
ए त तपाईँले जोड्नु भयो भने बिहानै तपाईँले स्ट्याटस लेख्नु भएको छ।
किनभने आफ्नै पार्टी सभापति तिनीहरूको कुटाइ खाइरहेको थियो अनि उहाँहरू चाहिँ बाहिर बसेर रमिता हेरिराख्नु भएको थियो। त्यति मात्र होइन, उहाँहरूले एउटा विज्ञप्तिसम्म जारी गर्न नसक्ने, तर त्यही पार्टीभित्र बसेर त्यही पार्टीका सभापतिका मुनि बसेर के भन्छ उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूले हरेक भागबण्डामा चाहिँ आफ्नो दावेदारी राख्ने, दावेदारी मात्रै होइन, एम्बेसडर बनाउँदा पनि भागबण्डा लिने, मन्त्री बनाउँदाखेरि गगन थापाले प्रदीप पौडेललाई आफ्नो भागबण्डा लिएर मन्त्री बनाउने, अनि त्यस्ता गद्दारहरूले आफ्नै पार्टी सभापति कुटाइ खाएको चाहिँ महसुस गर्नु भएन। त्यसकारण मैले आज सुन्नुहोस् सुन्नु सुन्नु, म त्यो पार्टीमा छँदै छैन।
तपाईँको सभापति होइन अहिले, तपाईँको सभापति हो भने गगन थापा त।
मेरो पार्टीको सभापति हुँदैन, मेरो पार्टीमा अध्यक्ष हुन्छ। मेरो पार्टीको अध्यक्ष भनेकै केपी शर्मा ओली हो है।
ए गगन थापा होइन?
त्यसकारण त्यतातिर मलाई नबहकाउनु। र यो कुरा तपाईँले यथार्थ कुरा यदि सोध्नुभयो भने, भन्न लगाउनु भयो भने, बिहानको स्ट्याटसको कुरा जहाँसम्म ल्याउनु भयो, जो मान्छेहरू पदमा हुँदाखेरि, मन्त्री हुँदाखेरि, के भन्छ महामन्त्री हुँदाखेरि पर्यावरण जोगाउने कुनै तालमेलका कुनै कुरा गरेको थिएन, आज आएर उसले पर्यावरण जोगाउँछ भन्ने मलाई त लाग्दैन। एक र यो कुरा तपाईँ बीपी बाबुको कुरा जोड्नुभयो होइन, महामानव बीपी बाबुको कुरा जब तपाईँ जोड्नुहुन्छ भने उहाँलाई अहिलेका यो के भन्छ जो आफूलाई पदाधिकारीहरू भन्ने गरेका छन् यिनीहरूले त चिनेकै छैन।
विश्वेश्वर प्रसाद कोइराला म जन्मेको म हुर्केको गाउँबाट उहाँले राजनीति गर्नुहुन्थ्यो हैन। उहाँले त्यहीँबाट चुनाव पनि जितेर त्यहीँबाट प्रधानमन्त्री पनि त्यहीँको निर्वाचन क्षेत्रबाट जितेर प्रधानमन्त्री पनि हुनुभयो हैन। र यो अहिलेका काङ्ग्रेसी जसले काङ्ग्रेसी जल्दो बल्दो काङ्ग्रेसी भन्छन् तिनीहरूलाई थाहै छैन हैन। मेरो सोहदर भन्दैछु, मेरो सोहदर हैन, फुफाजु जसलाई भनिन्छ हैन, उहाँले सुलेमान कम्पनी नाम थियो त्यो बेलामा। विश्वेश्वर प्रसाद कोइरालालाई
सारथी उहाँको
सारथी मात्रै होइन, उहाँलाई डोर्याउने व्यक्ति, उहाँलाई डोर्याएर सुनसरी के हो, मोरङ के हो र त्यो बाहेकका क्षेत्र के हो त्यो सबै सिकाउने र डोर्याउने मान्छे भनेकै सुलेमान कम्पनी थियो, जसको म एकदम सदस्य हो।
त्यो परिवारको तपाईँ सदस्य हो
र त्यसको सुलेमान कम्पनीको छोरा अपाङ्ग छन्। अहिलेसम्म म उहाँलाई महाधिवेशन प्रतिनिधिसम्म बनाएँ, जसलाई एउटा अपर्च्युनिटीसम्म यो पार्टीमा दिएन।
आजसम्म।
त्यो फ्यामिलीको व्यक्ति हो म। मेरो बुवासँग, मेरो फुपाजु बुवाको अब कस्तो सम्बन्ध होला। विश्वेश्वर प्रसाद कोइराला जहिले पनि आउँदाखेरि उहाँ त 7-8वटा मुद्दा लागेर उहाँ इन्डियामा बसिराख्नु भएको थियो हैन। उहाँ नेपाल छिर्दाखेरि उहाँलाई राति राति 12 बजे राति घोडामा चढेर हैन चिठी आदान प्रदान गर्ने मेरो बुवा हो, मेरो फुफाजु बुवा हो, सुलेमान कम्पनी हो। अनि उहाँहरूले बीपी बाबुलाई नचिन्या होला र अनि उहाँका सन्तान हामीले विश्वेश्वर प्रसाद कोइरालाको बारेमा नसुन्या होला र नबुझा होला र। त्यसकारण तपाईँसँग मैले अहिले पनि आग्रह गर्छु, यदि मधेस कोही नेपाली काङ्ग्रेसका कोही नेता र कोही कार्यकर्ता मधेस यदि बुझेको र चिनेको थियो अथवा त्यो बेलामा कसैले यदि मधेसलाई बुझेको थियो भने त्यो विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला बाहेकका आजसम्म कुनै नेताले मधेसलाई चिन्न सकेको छैन।
बीपी कोइराला देउबाले चिनेन,
मैले के भने सबैभन्दा चिन्ने नेताहरूमा विश्वेश्वर प्रसाद कोइराला र के भन्छ गिरिजा प्रसाद कोइराला मधेसलाई नचिन्नेवाला नेतामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्छ हैन।
रामचन्द्र पौडेल देउबा।
देउवाको कुरा त मैले त्यहाँ जोड्दिनँ, किनभने उहाँको त्यति लगावै थिएन मधेससँग, मधेसका नेताहरूसँग थोर बहुत लगाव थियो, तर उहाँको मधेससँग खासै लगाव थिएन। तर मधेस बुझेको नेता त्यो दुईजना हुनुहुन्थ्यो। अहिले त्यो भजाउनको लागि गगन थापा रेडी भएको छ। उहाँले के भन्नुभयो भने होइन होइन
तपाईँ गगन थापाको विरुद्धमा जानुहुन्छ फेरि? उहाँले त मधेसलाई बुझ्छु भनेर चाहिँ मधेसको पगडी समेत बाँधेर मधेस पुग्नुभयो, तपाईँहरूले हराउनु भयो।
मैले त्यही कुरा जोड दिएँ होइन। उहाँले के भन्नुभयो भने म मधेसको छोरो हुन चाहन्छु भनेर भन्नुभयो होइन, मधेसीलाई बुझ्न चाहन्छु भन्नुभयो होइन। उहाँ यो जुनीमा बुझ्न सक्नुहुन्न मधेस होइन।
किन, के कारणले गर्दाखेरि? युवाले चाहेको नेता गगन थापा
जो व्यक्तिले मधेसका मान्छेलाई आफू के भन्छ महामन्त्री हुँदै गर्दाखेरिका टाइममा पार्टीभित्र ठाउँ दिएन, त्यो मान्छेले अहिले आफूलाई सभापति बनाउँदो रहेछ अनि उहाँले ठाउँ दिएर उहाँ मधेस बुझ्नुहुन्छ। त्यसै कारण उहाँ मधेसमा चुनाव लड्नुभयो, चुनाव पनि हार्नुभयो।
तपाईँहरूको कारणले गर्दाखेरि।
अब मेरो उहाँसँग के आग्रह छ भने यदि साँच्चै तपाईँ बीपी बाबुको उहाँले कुनै कुनै ठाउँमा र चितवनको घन्टीहरूको भेलामा भन्नुभएको रहेछ मैले बीपी बाबुको जुत्ता लगाएको छु भनेर, जुत्ताको साइज उहाँको होइन, पक्कै पनि होइन। यदि हो भने र गगन थापा वास्तवमा मधेस चिन्न खोजा हो भने विश्वेश्वर प्रसाद कोइराला जुन ठाउँबाट राजनीति गर्नुभएको थियो सुरुमा, जुन ठाउँबाट उहाँले चुनाव जित्नु भएको थियो, जुन ठाउँबाट उहाँले चुनाव जितेर 37 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो, यदि गगन थापासँग हिम्मत साहस छ भने अहिले सुनसरी 4 मा आएर उहाँले गरोस् न, हामी हेर्छौँ त। खालि जुत्ता लगाउँछु भनेर मात्रै हुँदैन, त्यो जुत्ताको साइज पनि हेर्नु पर्यो नि। त्यसकारण उहाँले आफैले आफैलाई बीपी बाबुसँग तुलना गर्नुभयो भने यो चाहिँ महाभुल हुन्छ, किनभने हाम्रो फ्यामिलीले बीपी बाबुले बुझेको छ, हामीले बुझेको छौँ। अब उसले कसरी बुझ्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर उहाँले जुन चाहिँ कुरा राखिराख्नु भएको छ अहिले ठाउँ ठाउँमा, जुत्ता लगाए फलानो गरे चिलानो गरे, यो चाहिँ सम्भव छैन। बीपी बाबुलाई 7वटा सुन्नुहोस्, होइन होइन होइन, बीपी बाबुलाई 7-7वटा मुद्दा लाग्दा पनि उहाँले फाँसी झुन्ड्याउँछु भन्ने पनि कुरा थियो नेपालमा।
अनि तपाईँको यत्रो आक्रोश, यत्रो कटाक्ष किन?
त्यतिखेर त उहाँले डर भई नमानिकन उहाँले इन्डियाबाट नेपाल आउनुभयो, होइन, नेपाल आउनुभयो, होइन, नेपाल आउनुभयो, होइन।
33 सालमा फर्किनु भयो, घर फर्किनु भयो, मेलमिलापको नीति ल्याएर
आएर उहाँले जे जे गर्नु थियो कार्यकर्तासँग नेतासँग उहाँले त्यो काम गर्न अगाडि बढ्नुभयो। आज सेम शेरबहादुर देउवाको त्यही हालत भएको छ। शेरबहादुर देउवालाई यहाँ 5वटा मुद्दा लगाइसक्यो, उहाँ सिङ्गापुरमा उपचारमा हुनुहुन्छ। तपाईँ हिजै मात्र प्रेस विज्ञप्ति हेर्नुभयो होला, शेरबहादुर देउवाले अब जतिसुकै मुद्दा लगाउनु जे गर्नु छ गर, म चाहिँ 23 गते नेपाल आउँदैछु भनेर भनिसक्यो, होइन।
नेपाल आउँदैछु। एउटा शब्द जोड्नु भएको छ उहाँले, प्रतिशोध हुनसक्छ है भनेको के भनेको थियो?
प्रतिशोधकै त मुद्दा हो नि, अहिले लागेका मुद्दाहरू प्रतिशोधका त छ नि। तपाईँ हेर्नुहोस् न, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोधको मुद्दा लगाउन त खोज्या हो नि। गोली चल्यो बानेश्वरमा, उहाँ हुनुहुन्थ्यो बालुवाटारमा, अनि उहाँले गोली चलायो भन्ने काहीँ देखियो त? रमेश लेखकले काहीँ गोली चलाएको देखियो त? ऊ गृहमन्त्री थियो, ऊ प्रधानमन्त्री थियो। अनि रह्यो कुरा अहिले जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ शेरबहादुर देउवामाथि, होइन, यो देशमा सम्पत्ति शुद्धिकरणकै मुद्दा लगाउने हो भने लाखौँ मान्छेलाई लाग्ला, होइन? त्यो त प्रमाणित हुनु पर्यो नि। त्यत्तिकै हावातालमा मुद्दा लगाउँदैमा, मुद्दामा फसाउँदैमा हुन्छ त? अनि शेरबहादुर देउवा सिङ्गापुर उपचार गर्नकै लागि गएको हो, यसमा कुनै डाउट छैन। उहाँलाई यहाँको हस्पिटलले रेफरै गरे हो, त्यहाँको हस्पिटलले रिसिभै गरे हो, रिसिभ गरेर उहाँ चाहिँ उपचार गराउन जानुभयो। उपचार सकेपछि उहाँले अब जतिसुकै मुद्दा लगाऊ उहाँ फर्किँदै हुनुहुन्छ। तर केही काङ्ग्रेसीहरू नै उहाँलाई फसाउनको लागि अहिले तयार भएर बसिरहेछ, होइन?
कसले फसाउने उहाँलाई?
छ केही काङ्ग्रेसी साथीभाइहरू नै छन्, मित्रहरू नै छन्, होइन, जो चाहिँ के भन्छ बिना ब्रेकवाला गाडीवालाहरूसँग मिलेर काम गरिरहेछन्। त्यसकारण यस्तो कुराहरूमा, यो स्टन्टबाजीहरूमा नेपाली काङ्ग्रेसको हालत के भइसक्यो? आज बीपी बाबुको मेलमिलापको दिन होइन र, होइन?
हो, पार्टी विभाजनमा छ,
तर आज दुई ठाउँमा कार्यक्रम भएको छ।
तपाईँ प्रज्ञा प्रतिष्ठानमा जाँदै हुनुहुन्छ।
म जान्छु, किन नजाने? मैले भने त विश्वेश्वर प्रसाद कोइराला भनेको मेरो फ्यामिली, म उहाँको फ्यामिलीको मान्छे हुँ। मेरै निर्वाचन क्षेत्रबाट उहाँले चुनाव जितेको हो 2015 सालमा। मेरो बाउले उहाँलाई भोट दिएर चुनाव जिताएको हो। मेरो फुपाजुले उहाँलाई बाटो देखाएको हो। उहाँलाई बाटो देखाउने भनेको सुलेमान कम्पनीले हो, है।
हो,
त्यसकारण मेरै घरबाट उहाँ चाहिँ राजनीतिकमा अगाडि बढेको मान्छे हो, अग्रसर भएको मान्छे हो। अनि उहाँको के भन्छ, मैले क्रियाक्रममा नजाने, उहाँको उत्सवमा नजाने भनेर मैले यो चाहिँ मान्दिनँ, कसैले मलाई रोक्न पनि सक्दैन।
त्यसो बिहान किन तपाईँ आउनु सदिक हुनु भएन?
त्यसमा पनि उहाँ सुन्नुहोस् न,
काङ्ग्रेसले चाहिँ नि बिहान चाहिँ नि पर्यावरण जोगाउनुको लागि चाहिँ नि रनिङ गर्यो, दौड गर्यो, तपाईँ किन जानु भएन?
मैले बिहान भनिसकेँ त पार्टी जोगाउन नसक्ने मान्छेले पर्यावरण जोगाउँछ भनेर मैले कतिचोटि दोहोऱ्याउनु, त्यसकारण यो कुरामा म जान चाहिनँ, होइन। रह्यो यो अहिलेका स्टन्टवाला काङ्ग्रेसहरूले काङ्ग्रेसलाई भलो हुँदैन,
गगन थापाबाट काङ्ग्रेस जोगिँदैन भन्नुहुन्छ तपाईँले।
स्टन्टवाला काङ्ग्रेसहरूले, होइन। तपाईँ हेर्नुहोस् न, एउटा स्ट्याटसले देश चलिरहेछ, प्रधानमन्त्रीज्यूले स्ट्याटस लेखेर देश चलाइराख्नु भएको छ, अनि अरू दलका नेताहरू केही छन् त्यो स्ट्याटस फलो गरेर आफू पनि स्ट्याटस लेख्दै पार्टी चलाउन खोजिरहेछ। अनि यसबाट कहीँ पार्टी चल्छ? अहिले पनि यदि तपाईँहरूसँग सामर्थ्य छैन, बुझ्नु भएको छैन भने अहिले राष्ट्र र राष्ट्रियता के हो भनेर केही दिनको लागि कोचिङ केपी शर्मा ओलीसँग लिँदा हुन्छ।
होइन, आज चाहिँ नि मेलमिलापको दिन, एकताको चाहिँ नि सम्झिने दिन हो नि त आज त।
हजुर,
तर दुईटा सभा छन् काङ्ग्रेसमा, किन?
मैले भनिहालेँ त तपाईँलाई, यो अवस्था ल्याउने नै भनेको गगन थापाले हो। किनभने उहाँले विशेष महाधिवेशन नगरेको भए आज यो काङ्ग्रेसको दुई ठाउँमा कार्यक्रम हुनेवाला थिएन। पार्टी सभापति मान्ने, पार्टी उपसभापति मान्ने, होइन, पार्टीमा भागभन्डा लिने, सबै थोक लिने, अनि विशेष महाधिवेशन गराउनु पर्ने आवश्यकता के भयो र? 2 महिना कुर्न नसक्ने।
कार्यकर्ताको आवश्यकता माग हो नि त यो त, हस्ताक्षरको सबैको माग होइन यो।
अब यसमा नजाउँ, यसमा हामीले धेरै डिस्कस गरिसकेका थिएँ, त्यसकारण मैले पार्टी नै छोडिसकेँ, अरू कुरामा जाउँ। म नेपाली काङ्ग्रेसको बारेमा त्यति अब चाहिँ बोल्न पनि चाहदिनँ, चासो पनि म राख्दिनँ, त्यसकारण बरु अर्को टपिक्समा हजुरले सोध्नुहोस्।
त्यसो तपाईँ प्रज्ञा प्रतिष्ठानमा किन जाँदै हुनुहुन्छ?
मैले भनिहालेँ त, विश्वेश्वर प्रसाद कोइराला भनेको यो देशमा प्रजातन्त्र ल्याउने मान्छे हो।
त्यो त इतर समूहको भेला हो, संस्थापनको भेला होइन नि त त्यो त।
सुन्नुहोस् न, होइन त्यो म मान्दिनँ, होइन।
पार्टीको आधिकारिकतालाई मान्नु पऱ्यो नि तपाईँहरूले।
सुन्नुहोस् न, जसले जहाँ मलाई बोलाउँछ होइन, मैले पनि त आफ्नो के भन्छ बोलाएको कहाँ हो, के को लागि बोलाएको हो, होइन, त्यो त मेरो मनले पनि त मान्नु पर्यो नि, होइन र? र यो कुरा जहाँसम्म बीपी बाबुको जन्म जयन्ती त बिहानै मैले मनाइसकेको हो, होइन। मैले योभन्दा अगाडि पनि मनाएकै हो, त्योभन्दा अगाडि पनि मनाएकै, नमनाउनेको के छ र? महामानव भनेर भनिसकेको छ, होइन। देशको पहिलो के भन्छ प्रजातन्त्र आएको पहिलो प्रधानमन्त्री हो, होइन। अनि त्यो कुराहरू पनि हामीले बिर्सिने हो र? प्रजातन्त्रमा बस्ने, प्रजातन्त्रमा बाँच्ने हुर्किने मान्छेहरूले उहाँको आदर्शको कुराहरू हामीले भुलिदिने हो र? मान्य के भन्छ मूल्य र मान्यता पनि बिर्सिदिने हो र? यो चाहिँ गर्नु हुँदैन।
त्यसो काङ्ग्रेस फुट्यो अब यहाँबाट,
त्यो काङ्ग्रेसीहरूलाई नै सोध्नुपर्छ राम्रोसँग, फुट्यो कि फुटेन भनेर। म काङ्ग्रेसी होइन,
अब पूर्ण रूपमा त्याग गर्नुभयो तपाईँले त्यसो भए काङ्ग्रेस।
होइन, मैले उहिले त्यागिसकेका हो। मैले होइन होइन, म नेपाल म कुनै बेलामा, म पार्टी छोडेको दिनदेखि आजसम्म म कुनै बेलामा, अहिलेसम्म कुनै बेलामा म उनीहरूको गएको छैन।
हरेक बेलामा तपाईँ काङ्ग्रेसको भेलामा हुनुहुन्छ, अहिले पनि हरेक बेलामा हरेक सभामा तपाईँ पुगिराख्नु भएको छ।
त्यो एक पक्ष होस्, दुई पक्ष होस्, चार पक्ष होस्, म कुनै बेलामा देखिएको छैन, होइन। म जतिको बीपी बाबुलाई सम्मान गर्छु त्योभन्दा एक लाइन तलमाथि होला, म त्यत्तिकै शेरबहादुर देउवालाई पनि सम्मान गर्छु।
अब तपाईँ काङ्ग्रेस आउनुहुन्न त्यसो भए, काङ्ग्रेसमा प्रवेश गर्नुहुन्न त्यसो भए।
होइन, मैले भनिहालेँ त, मेरो व्यक्तिगत कुरा हो, मूल्य मान्यता मेरो हो, होइन। मैले एमालेमा किन गएँ त्यो खोतल्नु भयो भने त्यो अहिलेका पदाधिकारीहरूलाई पनि थाहा छ, होइन, सबैलाई थाहा छ। भ्रष्टाचारीहरूलाई मेरो निर्वाचन क्षेत्रमा खालि टिकट दिने, हामीलाई भोट ब्याङ्क बनाएर राख्ने, होइन। विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर आजसम्मको मितिसम्म ज्ञानेन्द्र बहादुर कार्कीलाई तीन तीनचोटि टिकट दिने, गिरिजाप्रसाद कोइराला तीनचोटि त्यहीँबाट चुनाव जित्ने, होइन। हामीलाई त तिनीहरूले के भन्छ, गगन थापाले दास र लास भन्थ्यो नि, हामीले त लास बनाएर राखेको थियो, होइन। हामीले हरेक 35 वर्ष चुनाव लडियो, त्यहाँबाट मान्छे कसलाई टिकट दियो?
अनि प्रश्न पार्नु तपाईँको
सुन्नुहोस् न, होइन 35 वर्षसम्म मेरो निर्वाचन क्षेत्रमा, म जन्मेको र म हुर्केको निर्वाचन क्षेत्रमा अरूकै ठाउँबाट ल्याएर चुनाव लडाउँदा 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 लास्टसम्म तीन तीनचोटि जो मान्छे चुनाव हारेको थियो भोजपुरबाट, त्यही मान्छेलाई तीनचोटि हामीले चुनाव जिताउनु पर्ने आवश्यकता के? त्यसकारण त्यस्ता लासहरूसँग बस्न छोडिदिया हो।
अहिले पनि तपाईँको फेसबुक स्ट्याटस हेर्नु सबै काङ्ग्रेसप्रति कटाक्ष छ, बहस छ। तपाईँ भन्नुहुन्छ फेरि म काङ्ग्रेसी होइन भन्नुहुन्छ।
होइन, यो चैते काङ्ग्रेसीहरूको त बारेमा त म लेख्छु, किनभने यिनीहरू भएकै काङ्ग्रेस कहिले हो? मेरो बुवाको एज अहिले 97 वर्ष भयो, 9 र 7 है, 97 वर्ष। तैपनि उहाँले यो ताले पनि मैले एमालेको टिकट लिएर जाँदाखेरि उहाँले होइन म काङ्ग्रेसमै भोट हाल्छु भन्नुभयो। मैले भने हुन्छ तपाईँको इच्छा, होइन। 97 वर्षदेखि जो काङ्ग्रेसप्रति के भन्छ दिन र रात समर्पण गर्ने व्यक्तिको छोराहरू पनि पार्टी छोड्छ भने अनि यो पार्टीमा कुन मान्छे आएपछि बसिरहेको छ त? हामीमाथि त ठुलो अन्याय गरे हो र यो अन्याय गर्नेमा एक नम्बर गगन थापा पनि हो। किन हो भने गगन थापालाई 20 चोटि मैले भने होला, म त मेरो समुदायसँग आग्रह गर्छु कि काङ्ग्रेसबाट सबैजना छोडिदिनुहोस् पार्टी, किनभने नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा यस्तो विभाग थियो, मुस्लिम विभाग थियो, जुन मुस्लिम विभागमा मुस्लिम विभागकै मान्छे हुनुपर्थ्यो त्यो के भन्छ विभागको प्रमुख, तर मुस्लिम विभागको प्रमुखमा ल्याएर हिन्दूलाई राखियो, वाल्मीकि एकजनालाई ल्याएर राख्नुभयो, होइन। उहाँलाई राखेर 4 वर्ष त्यो विभाग चलाउनु भयो। विभाग चाहिँ मुस्लिमको हुने अनि ल्याएर चाहिँ अरूलाई राख्ने भनेपछि त्यो पार्टीभित्र हामीले कतिसम्म हेपिएको, कतिसम्म हामीले सहनु पर्या हो। यो कुरा त मैले गगन थापा मात्रै होइन, त्यो पार्टीभित्र भएका जति पनि पदाधिकारी थियो, सभापति लगायत 20औंचोटि उहाँहरूलाई यो कुरा मैले सम्झाइसकेँ, भनिसकेँ, निवेदन दिएँ, आग्रह गरेँ, कमसेकम हाम्रो एउटा विभाग छ मुस्लिम विभाग, मुस्लिम विभाग भएपछि त मुस्लिम मान्छेलाई राख्नु न, त्यो पनि राख्न सकेन, राखेन। 4 वर्षको कार्यकाल त्यत्तिकै कटायो। भनेपछि त्यो पार्टीभित्र हामीले के गरेर बस्नु?
जब आफ्नै समुदायको विभाग पनि आफूले पाउँदैन भने, आफ्नो समुदायका काम कर्तव्य के हो गर्न सक्दैन भने अनि त्यहाँ हामी निरीह भएर बसिराख्नुपर्छ त?
तपाईँले भन्नु खोजे अब काङ्ग्रेस माथि लाग्दैन, त्यस कारण मैले पार्टी छोडेँ भन्नु खोजेँ तपाईँले।
होइन, मैले काङ्ग्रेस माथि लाग्दैन होइन, काङ्ग्रेस 2/3 ल्याओस्, 2/3 ल्याओस्, शुभकामना छ। तर यस्ता पात्रहरूले 2/3 होइन, यस्ता पात्रहरूले 2/3 होइन, यो जुनीमा पनि यिनीहरूले ल्याउन सक्दैन।
गगन थापाले काङ्ग्रेस चलाउन सक्दैन त्यसो भए तपाईँले भन्नुहुन्छ गगन थापाले पार्टी चलाउनु, उहाँले भनिसक्नुभयो चितवनमा पुगेर तपाईँले सुन्नु भएन, अब काङ्ग्रेस बलियो हुन्छ, पहिलो पार्टी बन्छ,
गगन थापाको मात्रै कुरा मैले गरे होइन, मैले समग्र काङ्ग्रेसकै कुरा गरे हो।
त्यो टिमको त्यो समूहको भनौँ न।
यो स्थितिमा रह्यो भने यो जुनीमा काङ्ग्रेस उठ्न सक्दैन।
त्यसो एमाले भन्छ
एमाले त 200% उठ्छ, हेरिहाल्नुहोस्। राष्ट्रको बारेमा कसले बोल्यो, सबै सुन्नु सुन्नु सुन्नुहोस् न, जब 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 देशमा समस्या आयो सबै सुतिरहेको थियो, सबै भागिरहेको थियो, पार्टीको नाम पनि भन्न चाहिरहेको थिएन जनताले, नेताले।
समाप्त भयो भन्दैछ नि त, एमाले त समाप्त भइसक्यो, वामपन्थीहरू त
त्यो बेला महेश बस्नेतले बोल्या होइन हामी छौँ भनेर उहाँले आवाज उठाउनु भयो होइन।
जनताले त पत्याएनन्,
छोड्नुहोस् न, जनताले पत्याउनु नपत्याउनु एउटा कुरा के बुझ्नुहोस् भने हरेक बेलामा जनताले पत्याउनै पर्छ भन्ने छैन।
जनताले पत्याउनु पर्यो नि त पार्टीलाई त।
हामीले इतिहास खोतलेर हेऱ्यो भने कुन कुन कालखण्डमा कसलाई पत्यायो भन्ने कुरा हामी तपाईँले हेर्न सक्छौँ। त्यसकारण जनताले अहिले पत्याएन भने भोलि पनि पत्याउँदैन भन्ने छैन। हिजोसम्म तपाईँ हामीले हेरेकै हो नि, 2/3 करिब करिब पहिले पनि कुनै कुनै पार्टीले पुर्याएकै हो, नपुर्याएको होइन। त्यो पार्टीको अवस्था हेर्नुहोस्, आज पनि 2/3 पुर्याएको पार्टी त छ नि, उसको अवस्था हेर्नुहोस्, खिचातानी छैन।
काङ्ग्रेस पुग्यो, एमाले पुग्यो।
त्यसकारण जनताले कुन बेला कतिखेर कसलाई कहाँ पुर्याउँछ यो जनताको हातमा छ होइन। पार्टीलाई हामीले त्यसरी दोष लगाएर लञ्छना लगाएर हुँदैन। तर रह्यो कुरा एनालाइसिस गर्ने, एनालाइसिस त जनताले पनि गरिरहेको छ, पार्टीहरूले पनि गरिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि हेरिरहेको छ।
यहाँ व्याख्या के हुँदैछ भने अब वामपन्थीहरू नेपालबाट सकिए, संसारबाट त सकिया थियो, अलिअलि बाँकी नेपालमा रहेको थियो, भारतको एउटा कुनामा त्यहाँ पनि थियो, त्यहाँ पनि सिद्धियो, नेपालमा पनि सकियो वामपन्थीहरू भन्ने त संवाद त चलिसक्यो त। सुन्नुभयो नि तपाईँले?
अब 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 होइन, तपाईँले जुन हिसाबले वामपन्थीको कुरा गर्दै हुनुहुन्छ, होइन सुन्नुहोस्, तपाईँले कलकत्ताको कुरा गर्नुभयो, योभन्दा अगाडि पनि कलकत्तामा भएको हो एक बेला, नभएको होइन।
तपाईँ भन्नुहुन्छ फेरि वामपन्थीहरू उठ्छन्, ओली उठ्छ, मेरो हिसाबले होइन नि त, व्याख्या हुँदैछ नि त यो।
वेस्ट बङ्गालमा भएको हो योभन्दा अगाडि पनि, फेरि रिभाइभ भएको हो होइन। नेपालमा पनि पहिले पनि भएको हो, अहिले पनि भएको हो, फेरि हुन्छ। त्यसमा मैले भनिहालेँ त जनताको हातको कुरा हो होइन। रिभाइभ हुने नहुने त्यो आउने दिनले बताउँछ। तर अहिले जुन चाहिँ देखिरहेछ छाँटकाँट, यसबाट मलाई लाग्दैन। त्यसकारण सकेसम्म तपाईँहरू जसको बारेमा जोड्नुहुन्छ, जसको बारेमा बोल्नुहुन्छ होइन, जसको कुरा गरिराख्नु भएको छ भने अहिले देशमा खड्किसक्यो, जनताले भन्न थाल्यो पुरानै दलहरू ठिक थियो भनेर, त्यसमा पनि केपी ओली ठिक थियो भनेर अहिले बारम्बार भनिरहेको छ। तपाईँ हेर्नु भएन सुकुम्बासी बस्तीको हालत हेर्नुहोस्, त्यहाँ भनिरहेको छ त, म आफै स्वयं कानले सुनेको हो होइन।
केपी ओली ठिक छ भनेर कसले भन्दैछ त?
त्यस पछाडि अरू ठाउँमा तपाईँ हेर्नुहोस् जहाँ जहाँ
केपी ओलीले त पार्टीभित्र ठिक छैन भन्दैछ नि। यही संवादमा नेताहरूले के भनेको छन्, केपी ओली नहटाइकन चाहिँ पार्टी भन्दैन। अब सुन्नुभयो नि तपाईँले?
यो कुरामा खगेन्द्रजी तपाईँ एकदमै त्यसो भए नजिकबाट देख्नु भएको छैन। मैले त पार्टीभित्रै बसेर म देखिरहेको छु।
एमाले नेताहरूले बोले संवाद हो नि त, मैले किन देख्नु पर्यो?
सुन्नु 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 होइन, सुन्नु न, एमाले नेताले यसरी नै कुनै मञ्चमा बसेर भनेको छ?
योभन्दा अगाडिको अन्तर्वार्ता तपाईँहरू हेर्नु होला त।
मैले राम्रोसँग हेरेको छु होइन। विकल्प सुन्नु सुन्नु, विकल्प खोज्नु होइन, के भन्छ यङ जेनेरेसनलाई ल्याउनु त्यो छुट्टै कुरा हो। तर यसरी मञ्चमा आएर, यसरी तपाईँको मिडियामा आएर साहसका साथ फलानालाई हटाउनु पर्छ भनेर कुनै ठाउँमा बोलेको आजसम्म कुनै नेताको मैले सुनेको छैन।
तपाईँलाई अनुरोध गरेँ योभन्दा अगाडिको अन्तर्वार्ता हेर्नु होला। केपी शर्मा ओली मात्रै होइन, उहाँको वरिपरिको भजन मण्डललाई पनि हटाएर मात्रै एमाले बन्छ, नत्र जनताले पत्ता साफ पार्छन्। यही संवादमा तपाईँ योभन्दा अगाडिको अन्तर्वार्ता हेर्नु नि, तपाईँ भनेको छ कि छैन?
म होइन, त्यो कुरा तपाईँको तपसिल बमोजिमको होला। उहाँले भर्खर 8 महिना अगाडि महाधिवेशनबाट चुनाव जितेर आउनुभएको हो होइन। त्यही पात्रहरू उहाँको एगेन्स्टमा चुनाव पनि लडेको हो। पार्टीको नियम विधि विधान हुन्छ। 5 वर्षको लागि उहाँलाई म्यान्डेट दिएर चुनाव जिताएको अध्यक्षमा 5 वर्ष त कार्यकाल पुरा गर्न दिनु पर्यो नि, परेन र? कि 4-4 महिनामा गर्ने हो भने अधिवेशन भोलिका डेटमा त यही हालत हुन्छ। अर्को आएपछि अर्को दल फेरि अर्को टिमहरू उठेर आउँछ, 4-4 महिनामा गर्ने हो र अधिवेशन, त्यो भन्ने मात्रै हो। त्यो प्रचारबाजीमा ल्याएर यो स्टन्ट गर्नको लागि मात्रै ल्याएर यसबाट पार्टीलाई क्षति हुन्छ। त्यसकारण पार्टीका सबै साथीहरूले अहिले एक रूपमा कार्यविभाजन गरेर अगाडि बढिसकेको छ। म आफै स्वयं त्यसमा लागेर खटिरहेको छु। त्यसकारण यस्तो कुराहरू अहिले आएको पनि छैन एमालेमा र आउँदा पनि आउँदैन।
केपीले नै पार्टी बनाउँछु नि त्यसो भए तपाईँले बुझ्दाखेरि
100% 4 वर्ष 2 महिना अझै केपी शर्मा ओलीले नै यो पार्टी चलाउनुहुन्छ।
त्यत्रो लडाइँ किन त्यसो पार्टीभित्र ओलीको विपक्षमा किन त पदाधिकारीहरू?
होइन, एउटा फ्यामिलीमा 10, 20, 50 जनाको फ्यामिली भयो भने घरमा त यदि कुराकानी उठ्छ भने यहाँ त लाखौँ जनताका पार्टी हुन्, त्यहाँ कुरा नउठ्ने म त मान्दिनँ। स्वाभाविकको कुरा उठ्छ, त्यो कुरालाई कसरी सेटल गर्ने हो त्यो पार्टीभित्रका कुराहरू हुन्, त्यो सेटल पनि भइरहेछ।
पृथ्वीश्वर गुरुङले विरोध गर्नुभयो, सबै पुराना नेताहरू ईश्वर पोखरेल, शङ्कर पोखरेल सबैले चाहिँ नि प्रश्न उठाउनुभयो केपी शर्माले तपाईँ छोड्नुपर्छ अथवा एउटा पार्टी चल्दैन।
सुन्नु न, यो कुरा बैठकमा जब के भन्छ कार्य विभाजनको कुराहरू आउँछ, पार्टीका पदाधिकारीको बैठक हुन्छ, त्यहाँ विभिन्न कुराहरूको छलफल हुन्छ, नहुने होइन, होइन। त्यो लागू के भयो, त्यहाँबाट निष्कर्ष के निस्केर आयो, प्लेटफर्ममा के आएको छ त्यो हेर्नु न। त्यो आजसम्म कुनै ठाउँमा हेर्नु भएको छ? त्यो हेर्नुहोस् न। पार्टीभित्र त छलफलमा ल्याउनुपर्छ सबै विषयवस्तु, किन ल्याउँदैन? एउटै परिवारभित्र भइसकेपछि त विभिन्न कुराहरू उठ्छ, नउठ्ने कुरा होइन। उठेपछि त्यो कुरालाई समग्रमा समरी बनाएर यदि जनताको माझमा ल्याएको, कार्यकर्ताको माझमा ल्याएको कहीँ कतै सुन्नु भएको छ यो कुराहरू? यो घरमा हुने कुरालाई विवादमा ल्याउनु भन्दा पनि घरमा हुने कुराहरूलाई घरमै सेटल गरेर अगाडि बढ्नु भनेको ठुलो कुरा हो, जुन कुरा चाहिँ काङ्ग्रेसमा छैन अहिले।
अब त्यसो प्रदेश सरकारको कुरा गरौँ नि त। चुनाव गर्नुपर्ने ठाउँमा चाहिँ नि पुराना पार्टीहरूले चाहिँ नि फेरि चाहिँ नि जनतालाई चाहिँ नि अविश्वास गराउनुको लागि चाहिँ पार्टी पुराना पार्टीहरूले सरकार ढालिसके, यो ठिक हो? तपाईँले भन्नुहुन्छ फेरि फेरि पुनर्जीवित हुन्छन् पुराना पार्टी भन्दै चरित्र वही छ,
अब होइन, तपाईँ भन्नुभयो होइन, मैले यो कुरामा मैले प्रत्यक्ष रूपमा हाम्रो कमरेड केपी शर्मा ओली अध्यक्षज्यूसँगै सोधेको थिएँ म आफै, होइन। यो सबै खेलावेला गर्ने मान्छे भनेको विश्वप्रकाश शर्मा हुन्।
उहाँले सरकार ढलाएको प्रदेशको।
उहाँले नै वार्ता गर्न जानुभएको थियो, गठबन्धनका सरकार थियो, होइन। उहाँले नै बासँग पनि कुरा गर्नुभयो हो, उहाँले कमरेड प्रचण्डजीसँग कुरा गर्नुभयो हो। उहाँहरू अहिले सरकारमा आफ्नो आफ्नो हिसाबका दाउ खोजिराख्नु भएको थियो, बाले त्यो हुन दिएन, नदिएपछि उहाँहरू चाहिँ अलग्गिएर गएको हो, त्यति हो। किनभने उहाँहरूको सुविधा अनुसारले बनाइदिनु पर्ने, गरिदिनु पर्ने, चेन्ज गरिदिनु पर्ने, त्यो चाहिँ बाले मान्नु भएन र नमानेपछि यो चाहिँ सरकार अहिले ढलेको हो। तपाईँ केही दिनमा सुन्नुहुन्छ कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डजी दुईजना मिलेर सबै ठाउँमा सरकार बनाउनुहुन्छ।
सरकार त बन्ला, के फरक परिरहेको, सरकार थियो त, तर तपाईँहरूको चरित्र फेरि उदाङ्गो भयो नि त भन्नु खोजेँ पुरानो पार्टीहरूको नेताहरूको।
होइन, यस्तो हो। अब यहाँ बहुमतको सरकार नभएपछि होइन, त्यो संविधानले जुन संवैधानिक व्यवस्था गरेको छ त्यही अनुसार सरकार गठन हुने हो। त्यसमा तलमाथि सुन्नु होइन होइन होइन, पटक अब तपाईँ पटक पटक चेन्जको कुरा गर्नुहुन्छ भने होइन, जोसँग सत्ता छ, जोसँग बहुमत पुग्छ उसले सरकार बनाउँछ।
जनताले त त्यो हेर्दैन न, पटक पटक सरकार ढलेको छन् प्रदेशका, अहिले मात्र होइन नि त, यो पहिलो घटना होइन नि त।
किनभने यो संवैधानिक निकायले नै भनेको र संविधानले नै दिएको निर्देशन हो, त्यसरी बनाएको हो। पार्टीले आफ्नो नियम अनुसारले बनाएको होइन, संविधानमा तय गरेका कुराहरूबाटै बनाएको हो, होइन।
नेताहरूले संविधान टेक्छन्।
सुन्नु सुन्नु, होइन होइन,
केही समय अगाडि मात्रै मधेसका एकजना नेतालाई ल्याएर चाहिँ नि होटल लगेर मुख्यमन्त्री बनाउनु पनि एमाले होइन,
ए बाबा मैले के भने तपाईँलाई, सुन्नुहोस् न, त्यो विधान सुन्नुहोस् न, विधान सम्मत नभएको हो भने कसरी बन्यो त?
त्यो विधानमा लेखिएको थियो। चरित्र भन्दैछु पुराना पार्टीहरूको, तपाईँ नै जवाब दिनु न।
होइन होइन, संविधानमा होइन होइन, मैले त्यो कुरा होइन, संविधानमा लेखेकै कुरा टेकेर त शपथ ग्रहण, शपथ खुवाएको होला नि त, शपथ खुवाएको होला नि त, होइन।
एउटा होटलमा ल्याएर मुख्यमन्त्री घोषणा गरिन्छ, होटलमा गरिन्छ त त्यसो भए भन्नु खोजे, होटलमा खुवाएको छ त्यो हुन्छ, मिल्छ?
मैले के भने, के भन्छ, अहिले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर होटलमा शपथ खुवाउन मिल्ने, अनि के भन्छ मुख्यमन्त्रीलाई खुवाउन नमिल्ने भनेर कुन ठाउँमा लेखेको छ?
कहाँ कहाँ गरिरहेछ त अहिले?
होइन? किन धेरै ठाउँ तपाईँ हेर्नुहोस्, अधिकांश कार्यक्रमहरू ठुलो जति पनि कार्यक्रमहरू हुन्छ सबै त होटलमै भइरहेको छ नि, होइन?
कहाँ शपथ खुवाएको छ होटलमा लगेर? मुख्यमन्त्रीको भन्दैछु, शपथ खुवाउने काम चाहिँ नि घोषणा गर्ने काम होटलबाट हुन्छ।
अहिले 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 केही दिन अगाडि तपाईँ हेर्नुहोस् न, घन्टीको सरकार बन्यो, उसको सांसदहरूलाई प्रशिक्षण दिनु पर्यो भने होटलमा लगेर दिया हो।
प्रशिक्षणको त्यो कुरा आयो, प्रशिक्षण हो त्यो त फरक भयो।
सुन्नु, होइन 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 होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ त्योसम्म यदि प्रशिक्षणसम्म पनि यदि होटलमा दिन्छ भने त्यो त आफ्नै पार्टी कार्यालयमा दिँदा भइहाल्थ्यो नि, किन नदिन सके हो नि?
मुख्यमन्त्रीको शपथ होटलमा
त्यसकारण
यो पार्टीको कुरा होइन, सरकारको कुरा गर्दैछु
यो कुरालाई बहसमा ल्याउनु पर्ने मैले कुनै आवश्यकता देखाएको छैन, होइन? उसले कहाँ त्यो प्रदेशलाई कहाँ उपयुक्त ठाउँ लाग्यो, कहाँ उसको उपयुक्त वातावरण मिल्यो, उसले त्यहाँ गरे होला, होइन? त्यसकारण यसलाई तपाईँले यो बहसमा ल्याएर खासै मलाई खिचातानी गरेर केही फरक पर्दैन जस्तो लाग्यो।
होइन। प्रदेश सरकारको चाहिँ चरित्र भन्नु खोज्छ उस्तै छ नेताहरूको, फेरि पनि चाहिँ कमसेकम तपाईँहरू सजग हुनु। अब त चुनाव गर्नुपर्ने बेलामा सरकार ढाल्ने हो त भन्नु खोजे।
तपाईँ होइन, तपाईँहरूले त चरित्रको कुरा गर्दै हुनुहुन्छ भने तपाईँ पुरानो चरित्र हेरिसक्नुभयो, अहिले नयाँ चरित्र पनि हेरिसक्नुभयो, अब के हेर्न बाँकी छ तपाईँहरूलाई?
नयाँ चरित्र के छ? ठिक छैन सरकार, ठिक छैन अहिले?
जनताहरूलाई के हेर्न बाँकी छ र? ऊ हेरिसक्नुभयो त। के भन्छ, सरकार कति लज्जित भएर हिजो अर्थमन्त्रीले होइन बजेट प्रस्तुत गरेर बजेट पारित गराएर लागू गरेको करको कुरा एउटा स्ट्याटसबाट हाम्रो देशको सम्माननीय प्रधानमन्त्री, सुन्नु न, त्यो पनि हिजो उहाँले फिर्ता लिनुभयो।
कर फिर्ता लिनुभयो, त्यो पनि गलत हो।
योभन्दा पनि लज्जा केही कुरा हुन्छ? तपाईँ आफै हेर्नुहोस् न। र यो कुरा जो मान्छेहरूले यो 7 दिनभित्रमा स्वास्थ्यको ट्याक्स बुझाएछ तिनीहरूको ट्याक्स फिर्ता हुन्छ? नेपाल सरकारले फिर्ता गर्छ? हिजो मात्रै जो जो बिरामीहरू के भन्छ उपचार गराएको छ, अस्ति मात्रै जो जो बिरामीहरू उपचार गराएको छ, जो जो स्कुलमा फिस तिरेको छ, त्यो फिर्ता हुन्छ?
तपाईँ भन्नु, तपाईँ डाक्टर पनि हो नि त, तपाईँले के लाग्छ तपाईँलाई?
मैले त्यो कुरा भनिनँ, त्यो फिर्ता हुन्छ कि हुँदैन तपाईँसँग सोधे हो।
फिर्ता हुनु पर्यो, हुनु पर्यो।
त्यसकारण सरकार कुन कुन नैतिक आधारमा बसेर, धरातलमा बसेर यो डिसिजन गर्यो? यदि यो फिर्ता हुँदैन भने त उहाँहरूले त राजीनामा दिनु पर्यो नि त, परेन?
तपाईँहरूले दिनुभयो विगतमा
किन दिया छैन? अब तपाईँ हेर्नुहोस् न, यस्तै कुरामा पहिले दिया छैन र किन छैन?
कुन कुरामा दिएको छ?
तपाईँ हेर्नुहोस् न, माओवादीको नेता हुनुहुन्थ्यो होइन, रमेश लेखकले त उहाँले कति कुराहरू उहाँले उठाउनुभयो, सदनमा गर्नुभयो, गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
रमेश लेखकले दिनुभयो?
तपाईँले त्यो के भन्छ भिसा प्रकरणको कुरा र के भन्छ यो होइन, त्यो होइन होइन त्यो होइन, त्यो विषयको कुरा जब तपाईँ गर्नुभयो त कहीँबाट प्रमाणित भयो त्यो कुरा?
झन् जटिल विषय थियो त्यो त, मानव बेचबिखनको विषय थियो, हामीले घन्टौँ उठायौँ त्यसलाई।
कहीँबाट भयो प्रमाणित? तपाईँले के भन्छ टुरिस्ट भिसाको कुरा गर्नुभयो होइन, त्यस पछाडि विदेश जानेहरूको भिसाको कुरा गर्नुभयो होइन, कहीँ कतैबाट त्यो प्रुफ हुन सक्यो? फलानुले यति उठायो, चिलानुले यति उठायो भनेर सदनमै बसेको थियो यही साथीहरू महिनौ महिना।
जनताले त भन्दैछन् सारा सिस्टम सेटिङमा चलिरहेछ, कहाँबाट प्रमाणित हुन्छ त?
सुन्नुहोस् न,
सिस्टम सेटिङमा चलेपछि कहाँबाट प्रमाणित?
अब त सारा होइन, सारा सेटिङमा चलिरहेको थियो भने त अहिले त जनताकै सरकार बनेछ त, त्यो सेटिङ निकालिदिँदा भइहाल्यो नि, होइन?
जनता त भन्दैछन्, अहिले पनि भन्दैछन् न्यायालयसम्म अरू ठाउँमा चाहिँ नि एमाले काङ्ग्रेसले नियुक्ति गरेका मान्छे छन्, काम गर्दैनन् निष्पक्ष रूपमा भन्ने चाहिँ संवाद त बाहिर आउनु सुरु भइसक्यो।
होइन
सुन्नुभयो नि तपाईँले?
यो चाहिँ अब नसकेको कुराहरूलाई गलत भाष्यमा यसरी नै भन्ने हो, होइन?
तपाईँलाई प्रश्न पारौँ है, एमालेका उपाध्यक्ष, मलाई थोरै प्रश्न पार्नु, एमालेका उपाध्यक्ष विष्णु पौडेल, उहाँ स्याङ्जाबाट चाहिँ बुटोल पुग्नु, बुटोलबाट चाहिँ काठमाडौँ आउनुभयो।
होइन, सुन्नु सुन्नु,
उहाँको पेसा राजनीति मात्रै छ, उहाँको स्रोत खासै बाहिर देखिएको छैन। उहाँको नाममा चाहिँ नि बिघाका बिघा जमिन देखिन्छ, दुई तीनवटा घर काठमाडौँ छ भन्ने चाहिँ बाहिर संवाद आउँछ।
तपाईँ होइन, तपाईँ उहाँ सुन्नु, तपाईँ विष्णु कमरेडको कुरा गर्नुभयो, उहाँ यो देशको 8 चोटि मन्त्री हुनुभयो है, 8चोटि सरकारलाई सम्पत्ति विवरण बुझाएको छ, 8चोटि बुझाएको छ सरकारसँग, अहिलेका सरकारसँगै रेकर्ड छ।
अनि
त्यो रेकर्ड हेरेर र अहिले उहाँसँग भएको सम्पत्तिको रेकर्ड हेरेर जेल हाले भइहाल्यो नि, किन उहाँहरूले छोड्नु भयो त? न्यायालय त उहाँहरूकै हो नि त। अहिले कानुन मन्त्री को छ अहिले?
तपाईँलाई सोध्दैछु त, किन छोड्छ
सुन्नु न, कानुन मन्त्री को छ अहिले?
सोभिता गौतम?
उहाँको मातहतमा न्यायालय होइन र अहिले? उहाँको न्यायालय त उहाँको मातहतमा हो नि त। अनि जो मान्छे 8-8 चोटि यो देशको प्रधान के भन्छ मन्त्री पदहरू खाइसक्यो, मन्त्री भइसक्यो, त्यो त हरेक वर्ष सांसद भएको मान्छेले त एउटा के भन्छ सरकारी कर्मचारी भएको मान्छेले त आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्छ। उहाँ त सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो।
तपाईँले जवाब दिनु न।
उहाँले सुन्नु न, उहाँले बुझाएको
न सुदन गुरुङको चाहिँ स्रोत आउँछ, न विष्णु पौडेलको स्रोत आउँछ।
होइन, मैले त्यही भन्दैछु, उहाँको जब हरेक त्यहाँ के भन्छ सम्पत्ति के भन्छ बुझाएको विवरण छ, त्यही विवरणलाई समातेर थुने भइहाल्यो नि।
प्रश्न पारौँ न।
थुनेकै थियो त उहाँहरूले नथुने हो र? उहाँहरूले त यस्तो गर्नुभयो कि सम्पत्ति शुद्धिकरणको डिजीलाई फोन गरेपछि डिजीले उहाँले भन्नुभयो म भोलि आउँदैछु सुर्खेतबाट, होइन? उहाँहरूलाई यति प्रेसर गरियो कि सुर्खेतबाटै उहाँलाई समात्न लाउनु भयो। अनि ल्याएर 10 दिन उहाँको 20 दिन इज्जतसँग खेलवाड भयो, होइन? उहाँको मिडिया ट्रायल भयो। लास्टमा के भयो? उहाँ निर्दोष साबित भयो। निर्दोष साबित भइसकेको व्यक्तिलाई तपाईँले बेकारमा उसलाई उचालेर दुनियाँ गरेर तपाईँले यत्रो जनताको माझमा लगेर बिना प्रमाण उहाँलाई बेइज्जत गर्नु पनि त ठिक होइन नि। 9 चोटि उहाँले 8 चोटि उहाँले सम्पत्ति शुद्धि के भन्छ विवरण बुझाएको छ, त्यही विवरणको आधारमा उहाँलाई समात्नु पर्दैन र? र यो कुरा यदि उहाँसँग बढी सम्पत्ति छ भने त सरकार कसको हो, जफत गरे भइहाल्यो नि, कसैले रोकेको छ र? कोही कार्यकर्ता गयो कुनै ठाउँमा आन्दोलन गर्न उहाँको लागि? गएन। किन गएन भने हामी अदालतप्रति विश्वस्त थिए, हामी न्यायालयप्रति विश्वस्त थिए, हामी हाम्रो नेताप्रति विश्वस्त थिए कि उहाँको, मैले त पहिले उहाँसँग सोधिसकेका थिएँ, उहाँले भन्नुभयो अन्सारीजी मैले त 8 चोटि पहिले नै सम्पत्ति विवरण बुझाइसकेको छु, मेरो कति हेर्छ हेरोस् न, सबै थोक छँदैछ मेरो, होइन? त्यो कन्फिडेन्सको आधारमा त हामी पनि कन्फिडेन्समा थिए कि उहाँलाई कुनै कारवाही हुँदैन।
त्यसो आम जनतालाई विश्वास पारिदिनुहोस् कि नेपालमा राजनीति गरेर सांसद भएर मन्त्री भएर काठमाडौँ 2-3 वटा घर लगाउन सक्ने, बिघाका बिघा जमिन हुने, सुरुवातमा केही पनि हुने, त्यो सम्भव छ?
अब यो कुरामा तपाईँले जब तपाईँहरू प्रवेश गर्नुहुन्छ भने एउटा कुरा के गर्नुहोस् भने सुन्नुहोस्, होइन, म तपाईँहरू होइन, म यही तपाईँलाई भन्दैछु, हाम्रो देशको करिब करिब 60% जनता होइन गरिबी निमुखा छन् है।
अदालत छोड्नु, अर्को कुरा छोड्नु, मैले तपाईँलाई यो सोध्दैछु, सांसदले काठमाडौँ घर लाउन सक्छ?
20% जनता जुनसुकै ठाउँमा अट्ने खालका छन् भन्नाले ऊ चाहिँ कमसेकम एउटा लेभल क्रिएट गरेको छ र 10-12% जनता छन् जो चाहिँ जुनसुकै संसारको ठाउँमा बस्न सक्ने अवस्थामा छन्, होइन? यो हाम्रो के भन्छ ग्राउन्ड रिपोर्टले देखाउँछ। यस्तो कुराहरूमा कमसेकम अब तपाईँले भन्नुभयो मन्त्री भएपछि सांसद भएपछि बिघाको बिघा जग्गा किनेछ, बिघाको बिघा के भन्छ यहाँ घर बनाएको छ, त यो सरकारले सुरुदेखि अहिलेसम्म के हेरेर बसेको छ? सरकारमा त तिनै व्यक्तिहरू होला, मेकानिजम त्यही होला, त्यो बेलादेखि नै किन अनुसन्धान भएन, त्यो बेलादेखि नै किन खोजबिन भएन, र उसको घर परिवारमा को व्यापारी छ छैन, को कुन कारोबार गर्छ गर्दैन, कसरी उसले सम्पत्ति आयार्जन गरेको छ, यो चाहिँ खोज्न सक्दैन। राज्यले चाह्यो भने त खोज्न सक्छ, नसकिने कुरा आउँदैन, होइन? र यो कुरा तपाईँले भन्नुहुन्छ अहिले बाबा तपाईँ खालि राजनीति गर्ने व्यक्तिको कुरा गर्नुहुन्छ कि सबैको कुरा गर्नुपर्छ समग्रमा,
पहिला त राजनीतिक कुरा होला नि त, त्यसपछि अरू पनि होला, सबैमाथि अनुसन्धान हुनुपर्छ।
होइन? सुन्नुहोस्, अब अहिले निजामती कर्मचारीको कुरा गर्नुभयो भने झन् त्योभन्दा बिग्रिहाल्छ, होइन?
त्यही भएर तपाईँलाई म सोध्दैछु नि, तपाईँले भन्नुहुन्छ प्रमाण खै त भन्नुहुन्छ, देश ग्रे लिस्टमा छ अहिले,
होइन, त्यो होइन, त्योभन्दा होइन त्योभन्दा पनि तपाईँ यदि निस्केर जानुभयो भने मिडियावालाहरूको कुरा गर्नु परेन, होइन?
सबैमाथि उठाउनु पर्यो,
हिजो कान्तिपुर के थियो आज के छ भनेर सबैले सोध्दैन होला, होइन?
उठाउनु पर्यो, त्यसमा हाम्रो प्रश्न होइन नि।
त यो गर्ने होइन, सुन्नु, मेरो त कुनै आपत्ति छैन, होइन?
तपाईँहरूको पो आपत्ति होला, हाम्रो त छैन त्यसमा आपत्ति।
काम गर्ने मान्छेले आफ्नो ठाउँमा उसले केही न केही गरेकै हुन्छ, सुतेर कोही बसेको हुँदैन है।
त्यहाँ प्रश्न होइन, स्रोत बाहिर आउनु पर्यो, यसमा जनताले बुझ्ने गरेर देख्ने गरेर स्रोत बाहिर आउनु पर्यो भन्ने मात्रै हो प्रश्न।
त्यसकारण होइन, आहा, होइन होइन, यो स्रोतको जहाँसम्म कुरा छ, स्रोत खोज्ने कसले हो, खोज्ने कसले हो? त्यो ठाउँ त छ नि त, खोज्न किन रोकेको छ र?
किन खोजेन भन्नु तपाईँले सोध्दैछ, किन खोजेन त?
अहिले त अदालतले स्टे अर्डर पनि दिइसक्यो कसैको, होइन।
नत्र देश व्यथिति भ्रष्टाचारमा चुल्लुमुल डुबेर चाहिँ विदेशीले भन्थ्यो होला, आज विदेशी संस्थाले भन्थ्यो होला, ट्रान्सपेरेन्सीले भन्थ्यो होला, आज ग्रे लिस्टमा देश त्यसै पर्थ्यो होला। देशको राजनीतिका बढी चाहिँ भ्रष्टाचार गर्ने चाहिँ देशमा राजनीतिक नेताहरू छन्।
तपाईँ एकदम यो कुरामा त्यसो भए हाम्रो स्वर्णिम वाग्लेजीको कुरा सुन्नु भएन, अर्थमन्त्रीज्यूको, होइन? हिजो चाहिँ लोनले गर्दाखेरि, लोन लिएको हेर्दाखेरि उहाँलाई निन्द्रा लागिरहेको थिएन, उहाँले आफै मिडियामा बोल्नु भएको छ, होइन?
हो हो,
तर आज उहाँले लोन लिएकै लिएछ, अनि कसरी निन्द्रा लागिरह्यो होला,
पत्रकारले प्रश्न उठाइराख्नु भएको छ, यो पनि तपाईँले सुन्नु भएको छ होला नि, सोधिराख्नु भएको छ, सुन्नु भएन, हेर्नु भएन, लखेटिराख्नु भएको छ पत्रकारहरूले।
होइन? यो कुरा सोध्नु नि तपाईँहरू उहाँलाई बोलाएर, होइन? उहाँले त केही नबोलिकन गाडीमा बसेर हिँडिहाल्नुभयो, यो कुराको जवाब दिन सक्नु भएन उहाँले। भनेपछि उहाँहरूसँग सोध्नु न तपाईँहरू मिडियाका साथीहरूले कि हिजो तपाईँले यही कुराले तपाईँलाई निन्द्रा लागिरहेको थिएन, आज कसरी निन्द्रा लागिरहेछ, होइन?
तपाईँले त्यही त हेरिराख्नु भएको छ नि।
ग्रे लिस्टको कुरा गर्नुभयो तपाईँले, त्यो त अर्थमन्त्रीज्यूले जवाब दिनु पर्यो, अहिलेका प्रधानमन्त्रीज्यूले जवाब दिनु पर्यो, प्रधानमन्त्रीका सल्लाहकारज्यूहरूले जवाब दिनु पर्यो।
प्रधानमन्त्रीसँग र राष्ट्रसँग भएका अहिलेका मेकानिजमहरूले जवाब दिनु परेन।
सरकारले यसमा जवाब दियो, हामी चाहिँ देशलाई चाँडै चाहिँ ग्रे लिस्टबाट बाहिर ल्याउँछौँ, पुरानो सरकारले चाहिँ ग्रे लिस्टमा पार्यो देशलाई।
मेरो पनि शुभकामना छ छिटो ल्याउनुहोस्, किनभने म पनि यो देशको नागरिक हुँ, म त चाहन्न नि।
तपाईँहरूले भद्रगोलमा पार्नुभयो देशलाई त।
होइन होइन, हामीले भद्रगोल पारेको छु भने त्यो पार्नेहरूलाई पनि थुन्नु पर्यो नि त। उहाँले किन सक्यो, कहाँ सकेको छ र?
थुन्दैछ सरकारले त, थुन्दैछ सरकारले।
एकजनालाई पनि देख्नु भएको छ?
तपाईँहरू सडकमा आइहाल्नुहुन्छ पोखरा गऱ्यो भने।
होइन, हामी कुनै पनि हालतमा सडकमा थिएन, छैन र रहँदैन पनि। गलत कुरा हो भने हामी सडकमै हुन्छौँ। फेरि सही कुरामा हामी सरकारलाई जतिखेर पनि साथ दिन्छौँ। सरकारले जुन बेला हामीसँग साथ माग्छ हामी साथ दिन्छौँ।
त्यसो सरकारले काम गर्ने जनता अनुकूल भन्ने तपाईँको बुझाइ हो।
सरकारले आफ्नो मेकानिजम लगाउनु पर्यो।
जनताको हितमा सरकारले काम गर्न सकेन भने तपाईँहरूको बुझाइ हो।
हाम्रो बुझाइ भन्दा पनि जनताले नै बुझिरहेछ।
सरकारले दाबी गरेको छ एक वर्ष देशलाई सुशासनमा ल्याउनु छ, भ्रष्टाचारबाट मुक्त गर्नु छ, सरकारको प्रतिबद्धता यहाँनिर।
सरकारको बारेमा 4 महिना 3 महिना केही कुरा उठेको थिएन, उठाइ पनि राखेको थिएन। तर यो 4 महिनाको उहाँहरूको काम र कर्तव्यले जनता आजित भइसक्यो।
को जनता फेरि एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू होला, अरू त किन आजित हुनु?
हेर्नुहोस् न, होइन तपाईँ त्यो बालकहरूको आँसु तपाईँले हेर्नु भएको छैन? तपाईँ हेर्नुहोस् न, सुकुम्बासी बस्ती गएर म त गएको थिएँ। तपाईँ त्यो बोर्डरमा 1 किलो चिनी ल्याउने, 2 किलो आलु ल्याउने मान्छेको हालत हेर्नु भएको छ? जसले दिनभरि रिक्सा चलाउँछ उसले 2 किलो आलु 10 रुपियाँ कममा पाउँछ कि भनेर इन्डियाबाट किनेर ल्याउँदाखेरि उसको हालत हेर्नु भएको छ बोर्डरमा के छ? तपाईँ अहिले भन्नुभयो नि शिक्षा र स्वास्थ्यमा यो ट्याक्स लाउँदाखेरि मान्छेको हालत के भएको थियो देख्नु भएको थियो?
फिर्ता लिइसक्यो त, फिर्ता लिइसक्नु।
त्यो छोड्नु, त्यो त दबाब परेपछि यत्रो उनीहरूको त सरकारको यो असफल नीति हो होइन। अहिले पनि विद्युतमा लगाइरहेछ। केही दिनमा किसानहरू आन्दोलन गर्छ, त्यो विद्युत पनि हटाउनुपर्छ। किसानले अहिले नहरहरूबाट पानी पाउँदैन, पम्पी सेटबाट पानी चलाउनुपर्छ। किसानलाई सुविधामा दिएछ मिटर, त्यो मिटरको कति बिजुली उठ्छ तपाईँलाई थाहा छ? धान रोप्ने मान्छेलाई सोध्नुहोस् गएर, तरकारी खेती गर्ने मान्छेलाई सोध्नुहोस् गएर। बालेन सरकारले कुनै बेला भन्नुभएको थियो इटहरीमा कि तपाईँहरू तरकारी आज कहाँको खानुभयो भनेर। अनि तरकारी उब्जाउनको लागि त पानी चाहियो नि त, मल छैन, मल हाहाकार छ देशभरि। तपाईँ हेर्नु न। अनि तपाईँ भन्नुहुन्छ जनताले बोलेको छैन भनेर। आवाज मात्रै शासकले नसुनेको हो, जनताले बोलिरहेछ ठाउँ ठाउँमा। तपाईँ हिजो मात्रै हेर्नुहोस् झापाको हालत, कति मान्छे विरोधमा निस्केछ। बोर्डर एरियाको मान्छे कोही शान्त छैन। बोर्डर जोगाउन त्यही व्यक्ति चाहिने हो। अनि बोर्डरमा उसले नुन पनि किन्न नपाउने हो, 1 किलो नुनको लागि तर्सिनु पर्ने हो।
जनताले विरोध गर्न पायो, तपाईँहरूले त पाएन नि।
किन, हामी पनि त नागरिकै हो नि।
तपाईँहरूले त सरकारले जवाब दिनुभएको छ र राष्ट्रका नेताले भन्नुभएको छ 35 वर्ष लुट्नेहरूले हामीलाई प्रश्न उठाउने।
होइन, यो होइन, सुन्नुहोस्, म मात्रै होइन, म लगायत धेरै साथीहरू छन्, सबैका घर गाउँमै हुन्, जनतासँगै हाम्रो घर टाँसिएको छ। हामी के मङ्गल ग्रहबाट आएको हो र?
तपाईँहरूलाई प्रश्न छैन, 35 वर्षमा लुट्नुभयो तपाईँहरूले, तपाईँहरूले के गर्नुभयो त भन्ने प्रश्न तपाईँहरूलाई छैन अहिले।
होइन। हो, यही कुरा अहिलेसम्म उनीहरूले बुझिरहेको थिएन। जसलाई यो आरोप लगाएको 35 वर्ष तपाईँहरू लुट्नुभयो, आज उनीहरू त्यो ठाउँमा पुगेर बुझिरहेछ त। केही दिन अगाडि उनीहरू सत्तामा नहुँदाखेरि सोभिता गौतमले के भनेको थियो भने, होइन, विद्यालयमा लुट, एयरपोर्टमा लुट, त्यस पछाडि विभिन्न ठाउँहरूमा लुट। आज त्यही ठाउँमा पुगेपछि उसले बुझिरहेछ नि कुन ठाउँमा लुट छ भनेर। ए 3 महिना पनि भएन सरकार बनेको, अरबौँ रुपियाँ लोन लिइसक्यो भनेर त्यहाँ पनि लुट भनिराखेको थियो। आज उसको सरकार बनेको 3 महिना भएको छ, अरबौँ रुपियाँ लोन लिइसक्यो, त्यहाँ लुट भएन। त्यसकारण यो कुराहरू बुझ्छन् अहिले। साथीभाइहरू त भर्खर आएछन् त, होइन? अहिले भर्खर बजेट हाल्दैछ क्षेत्रहरूमा, सबै ठाउँमा जनताहरू त्रामान भइसक्यो त। कति बजेट कसकोमा परेको छ छैन, जो मन्त्री भएछ, जो के भन्छ प्रधानमन्त्रीको वरिपरि घुमिरहेछ, तिनीहरूको क्षेत्रमा त ठिकै बजेट गएको छ, हाम्रो क्षेत्रमा त बजेट गएको छैन। मेरो क्षेत्रमा बजेट गएको छैन, अरू कुरा छोड्नुहोस् न। अनि त्यो त जनताले प्रश्न गर्छ नि त त्यो मान्यहरूसँग। समय आउँदैछ, हतार नगरौँ, उहाँहरूले नै यो जवाब दिनुपर्छ। हिजो लुट थियो भने आज के छ?
आज सुशासन स्थापित हुँदैछ।
35 वर्ष लुट, सुशासनको त कुरै नगर्नुहोस्, होइन भने रविको सबै मुद्दा फिर्ता हुनेवाला थिएन।
रविको लागि सुशासन आएको हो?
तपाईँहरू षड्यन्त्र गर्ने अनि कसरी फिर्ता नहुने त?
सुन्नुहोस्, रविजीको लागि मात्रै सुशासन आएको, बाद बाहेकको लागि त सुशासन आएको देख्दिनँ मैले, होइन?
तपाईँहरूले षड्यन्त्र गर्नुभयो नि विगतमा? तपाईँहरूले षड्यन्त्र गर्नुभयो नि विगतमा?
उहाँसँगै थुनामा गएका मान्छेहरूको लागि सुशासन आएको हो र? उहाँहरू त भित्रै हुनुहुन्छ त।
रविमाथि षड्यन्त्र गरिएको थियो काङ्ग्रेस एमालेहरू मिलेर भन्ने चाहिँ संवाद सुन्नुभयो नि तपाईँले?
ए यसको मतलब काङ्ग्रेस एमाले त्यो सहकारीको, सुन्नु होइन, तपाईँले फेरि रवि निर्दोष थियो अनि सहकारीको लोन के भन्छ काङ्ग्रेस एमालेका नेताहरूले लिया हो र?
रवि निर्दोष थिए।
घन्टीको नेताले लिया होइन र? र यो कुरा तपाईँ गर्नुभयो, सुशासनको कुरा गर्दै हुनुहुन्छ एकदमै जोडतोडले। अहिलेका सुशासनबाट देखिएन, के भन्छ पासपोर्ट खरिद बिक्रीमा, पासपोर्टको प्रिन्टिङमा आइसकेन, बाहिर फ्लोरमा आइसक्यो त, कुन कम्पनीसँग गर्ने नगर्ने भन्ने कुराहरू आएन। खोइ सरकार कहाँ हुन्छ अहिले? सुशासन अहिले सुरु भएको छ, केही दिनमा अझै सुरु हुन्छ, हेर्दै जाउँ न। यिनीहरूले लागु के हुन्छ, यिनीहरूले जति लागु गर्छ त्योभन्दा बढी त यिनीहरूले आन्दोलन गरिरहेछ त्यो भित्र, होइन?
राम्रो हुँदैछ त्यसो भए। हस्, मैले टुङ्गे।
तपाईँ हेर्नुहोस् न कति आन्दोलन भइरहेछ। त्यसकारण सुशासनको कुरा यिनीहरूले नगरे हुन्छ। सुशासनको नाममा यिनीहरूले जुन राजनीति गर्न खोज्यो त्यो चाहिँ एउटै केसले, रवि लामिछानेको केसले पुष्टि गरिदियो। मेरो पासपोर्ट गलत थियो, मेरो नागरिकता गलत थियो, रवि लामिछानेजीले नागरिकता गलत बनाउनु भएको थियो र पासपोर्ट गलत बनाउनु भएको थियो, अनि उहाँलाई त्यो पनिसमेन्ट भयो हो नि त।
त्यसो उहाँ दोषी नै हुनुहुन्छ अहिले पनि।
अब दोषी उहाँ हुनु नहुनु उहाँको ठाउँमा छ, होइन? यसमा मैले त्यति जोड दिन खोजिनँ। जनताले के भन्छ त्यसमा म जोड दिन खोज्छु, जनताले के बुझ्छ त्यसमा मैले जोड दिन खोज्छु।
हस्, मैले टुङ्गे। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, नमस्कार हजुर।
हस्, त्यसैबीच आजको संवाद हामीले चाहिँ नि बीपीको स्मृतिको पनि संवाद गऱ्यौँ। त्यसै सरकारका कैयौँ पाटो चाहिँ प्रश्न पनि उठायौँ। सरकार जनता र देशप्रति जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।